यदि तपाईको घरमा पनि साग प्रशस्त रूपमा छ, बिकेको छैन भने यसरी सुकाउँदा एकदम राम्रो हुन्छ। हेर्नुस्, यो चैत वैशाखमा खाँदा एकदम राम्रो हुन्छ। हेर्नुस्, यी गुन्द्रुक बनाउँदा पनि हुने भयो। यसरी साग सुकाउँदा पनि एकदम राम्रो हुने गर्छ। हेर्नुस्, यी यसरी हामीले यो साग काटेर हामीले सुकाएका छौँ। हेर्नुस्, एकदम यो कमलो साग छ, एकदम राम्रो छ। हेर्नुस्, यी नबिकेको साग हामीले यसरी सुकाउँदा एकदम राम्रो हुन्छ। मान्द्रामा ट्याक्क सुकाउँदा एकदम यो सब्जी नभएको बेलामा यो फागुन चैततिर एकदम राम्रो हुन्छ। त्यतिखेर हरियो साग सब्जीको अभाव हुन्छ नि, त्यतिखेर एकदम राम्रो हुन्छ। यसमा आज आलु हालेर खाँदा एकदम अझ राम्रो हुन्छ।